Alright, good morning from Ghoda Tabela. हिजो चाहिँ हामी यहाँ घोडा तबेलामा आएर बसेको थियौँ। अहिले चाहिँ ठ्याक्क मर्निङको 5:33, लगभग 5:30 भएको छ भनौँ। अब चाहिँ हामी काठमाडौँको लागि अगाडि बढ्दैछौँ है त। यहाँको भ्यू चाहिँ अहिले यस्तो देखिन्छ है। पुरा रातभरि पानीले हिउँ परे जस्तो छ। यसपछि अब चाहिँ हामी अगाडि बढ्छौँ। आजको हाम्रो गन्तव्य भनेको काठमाडौँको हुनेछ। हामी चाहिँ करिब 1 घन्टा 15 मिनटको यात्रापछि घोडा तबेलाबाट अहिले चाहिँ रिभर साइड आइपुगिसकेका छौँ है त। माथिबाट घोडा तबेलाबाट हामी 5:33 अराउन्ड त्यस्तोमा बाटो लागेको थियो भने अहिलेको टाइम भने कति भएको छ त? कति भयो? 6:43 भनेपछि लगभग 1 घन्टा 10 मिनट जस्तो लाग्यो हामीलाई है त। भाइ अघि अघि हिँड्दै हुन्छ, एकजना भाइ खै कहाँ हो कहाँ, भाइ अलिकति गाह्रो भएको छ भाइलाई। अस्तिसम्म भाइ 80को स्पिडमा हिँड्थ्यो भने आज चाहिँ 8को स्पिडमा हिँडिराखेको छ है भाइ आज। ओके ल, हामी चाहिँ अगाडि नै बढ्छौँ यहाँबाट। फाइनली लामा होटेल आइपुग्न आँटिसक्यो। अब यहाँ तल देख्नुहुन्छ यो चाहिँ लामा होटेल। बिहान 5:30मा हामी घोडा तबेलाबाट हिँडेको, यहाँ आइपुग्दाखेरि अहिलेको टाइम भनेको चाहिँ कति भएको छ भने ओके 7:46 भनेपछि अलमोस्ट 5, 6, 7, 2, 2 घन्टा 10-15 मिनट जस्तो भएको छ भनौँ न, लगभग 2.5 घन्टा भनौँ न, 2.5 घन्टा जस्तो भएको छ। यो चाहिँ मेरो लागि हो, मेरो भाइहरू पछाडि आउँदैछन् र एकजना भाइ त अलिक ठिकै हुन्छ, एकजना भाइ अलिकति हिँड्न अलिकति गाह्रो भइरहेको छ। सो उसको लागि भन्ने हो भने पनि लगभग घोडा तबेलाबाट यहाँ आउनको लागि चाहिँ 3 आवर्स चाहिँ लाग्नेछ है त। ओके ल, हामी यहाँ एकछिन ब्रेक लिन्छौँ अनि अगाडि बढ्छौँ। ओके, हामी चाहिँ अलिकति तल नै अस्ति जहाँ माथि जाँदाखेरि जुन ठाउँमा बसेको थियौँ त्यो ठाउँमा नै जान्छौँ है त आज पनि। ओके, यो चाहिँ लामा होटेल। अलराइट, लामा होटलमा छोटो मिठो ब्रेकपछि हामी सिधै अब चाहिँ स्याफ्रुबेसी, त्यहाँबाट सिधै काठमाडौँ है त। अहिलेको टाइम कति भइसकेको छ भाइ? कति भयो भाइ टाइम? 8:27 भइसकेको छ। अब यहाँबाट अगाडि बढ्छौँ। ढिलो गर्ने मान्छे चाहिँ यही हो है, सबभन्दा ढिलो गर्ने मान्छे चाहिँ। ओके ल, अघि बढौँ ल। यसको अब लामा होटेललाई पनि बाई बाई, हामी अघि बढ्यौँ है त अब ल। ओके ल, अहिले चाहिँ हामी ठ्याक्क बेम्बो आइपुगिसकेका छौँ। यहाँ तल देख्न सक्नुहुन्छ है बेम्बो चाहिँ, तर बेम्बोभन्दा अलिकति माथि नै हामी चाहिँ रेस्ट गरेको है त। ओके, हामीलाई चाहिँ लामा होटेलबाट यहाँसम्म आइपुग्नको लागि करिब 1.5 घन्टा लाग्यो। हामी 8:30मा चाहिँ लामा होटेलबाट हिँडेको, भनेपछि अहिलेको टाइम भन्नुपर्दाखेरि 9:30, 10 अलमोस्ट कति भइसकेको छ त, यहाँ हेर्ने हो भने 10:05 भइसकेको छ है, भनेपछि 1.5 घन्टा लाग्यो। र घोडा तबेलाबाट चाहिँ हामीलाई ठ्याक्कै 4.5 घन्टा, यो त हामीले लागेको टाइम भयो। बिचमा हामीले एकछिन लामा होटलमा सर्ट ब्रेक पनि लिएको थियौँ होइन। त्यहाँनिर यदि तपाईँहरू अलिकति फास्ट हिँड्नु सक्नुहुन्छ त अलिक छिटो पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ एकदम नर्मल, एकदम धेरै छिटो पनि होइन, ठिक्क रेस्ट गर्दै हिँडिरहेको छौँ।
अस्ति फर्स्ट दिनमा 80को स्पिडमा हिँड्ने मेरो भाइ आज 8को स्पिडमा पुगिसकेको छ आज चौथो दिनसम्ममा। यो चाहिँ यस्तै हो क्या हाम्रो ट्राभल भन्दा, जाँदाखेरि चाहिँ ओभरै हाइपमा हुन्छ केटाहरू, फर्किने बेलामा केटाहरूको गाँड मस्किरहेको हुन्छ क्या। अब let's go, ठिक छ। अब हामी बेम्बोबाट सिधै अगाडि बढ्छौँ। अब लगभग 30 मिनटको ब्रेकपछि हामी बेम्बोबाट अगाडि बढिसकेका छौँ। अहिलेको टाइम चाहिँ भन्नुपर्दा कति भएछ भने टक्क 10:37। ओके, 10:37 भइसकेको छ बिहानको। हेरौँ है स्याफ्रुबेसी पुग्न हामीलाई कति टाइम लाग्छ। Okay, let's go. Yes, finally पहिरो आइपुगिसकेका छौँ है हामी चाहिँ। बेम्बोबाट पहिरो आइपुग्नलाई करिब 1 आवर नै लाग्यो हामीलाई पनि। अलिक अब फर्किँदाखेरि हामीलाई पनि अलिक गाह्रो हुन्छ, उकालो ओह्रालो। सो है त, बेम्बोबाट पहिरो आइपुग्न 1 आवर। अब हामी यहाँ छोटो मिठो ब्रेक लिन्छौँ है त, त्यस पछाडि अगाडि बढ्छौँ। यस्तो छ है पारा, यो ट्रेक जाने मान्छेको पारा यस्तो छ क्या अब, हो त। हिँड्नु नसकेर क्या अब पठाउ गर्नु परेको छ। टाइट। अल राइट, अहिले हामी चाहिँ स्याफ्रुबेसी आइपुगिसकेका छौँ। फाइनली हाम्रो 4 नाइट्स 5 डेजको लाङटाङ ट्रेक अलमोस्ट सकिन आँटेको छ। यो यात्रामा धेरै यादहरू लिएर चाहिँ हामीले यो यात्रालाई टुङ्ग्याउन आँटेका छौँ। पहिलो दिन हामी काठमाडौँबाट ब्याम्बोसम्मको बसाइ थियो। सेकेन्ड डे हामी ब्याम्बोबाट सिधै लाङटाङ भ्याली बसाइ पुगेको थियौँ। अनि थर्ड डे लाङटाङ भ्यालीबाट क्यान्जिन गुम्पा हाम्रो बास भएको थियो। र फोर्थ डेमा चाहिँ हामी बिहानै उठेर क्यान्जिनरी पिक 1 र 2 हामीले चढेर ब्याक टु होटेलमा आएर ब्रेकफास्ट लिएर चाहिँ हाम्रो बसाइ चाहिँ घोडा तबेलामा भएको थियो। र आज हामी घोडा तबेलाबाट बिहान 5:30मा, लगभग 5:30मा भनौँ, यात्रा सुरु गरेका थियौँ। र अहिले टाइम भन्नुपर्दाखेरि ठ्याक्कै 1 बजेको छ भने चाहिँ अलमोस्ट कति भयो, 7.5 घन्टा। हामीलाई 7.5 घन्टा जस्तो नै लाग्यो भनौँ यहाँसम्म आइपुग्नलाई। एनिवे, यात्रा रमाइलो भयो। जाँदाखेरि सबैजना भाइहरू, मेरो दुईजना भाइहरू नै एकदम जोसमा थिए। केटाहरूको त्यो बेलाको जोस देख्दा लाग्थ्यो कि केटाहरूको स्पिड चाहिँ 100 प्लस हुन्छ जस्तो लाग्थ्यो। तर फर्केर आउँदाखेरि थाहा भयो कि केटाहरूको स्पिड चाहिँ 10मा झरिसक्यो क्या। गएको दिन 100बाट, पहिलो दिन 100मा 80 थियो होला, दोस्रो दिन 50, तेस्रो दिन 40 हुँदै फर्किँदा त केटाहरूको त 10मा हो। ओभरअलमा भन्नुपर्दा हाम्रो यात्रा रमाइलो भयो भनौँ। फेरि पनि यस्तै यात्राहरू गर्दै जानेछु र यात्राका मेमोरिजहरू तपाईँहरूसँग सेयर गर्दै जानेछु। यस लाङटाङ ट्रेकको भ्लग पनि मैले युट्युबमा अलरेडी राखिसकेको छु, तपाईँहरूले गएर एकचोटि चेक गरिदिनु होला। त्यसमा डिटेल भिडियो नभए पनि तपाईँहरूले स्याफ्रुबेसी भनौँ अथवा काठमाडौँबाट 4 नाइट 5 डेजको लागि लाङटाङ ट्रेकमा जाँदै हुन्छ भने कुन कुन ठाउँमा बस्ने भन्ने कुराहरू, के कति टाइममा लाग्छ भन्ने कुराहरू चाहिँ मैले राखेको छु। आशा छ त्यो भिडियोबाट पनि तपाईँहरूलाई केही हेल्प हुनेछ र एकचोटि चेकआउट गरिदिनु होला। एनिवे, अर्को समयसम्मको लागि भनौँ, बाई बाई, सी you.